राजा चाहिँ देश हुन्जेली मात्रै राजा हुन्छ, नेता चाहिँ देश गएपछि पनि नेता हुन्छ। छाला तरेर मारेका छ, क्रियापुत्री मारेका छ, क्रिया चाहिँ तपाईँको मन्दिरमा तपाईँलाई लगेर गाईको लगेर आन्द्राको माला लगाइदिएको छ। अब हेक जाने पालो प्रचण्ड हो। जसरी राजा गए त्यसरी आउने। अब यो जसरी राजा फ्याँकिएको थियो त्यसरी नै राजा ल्याउनुपर्छ, आन्दोलनबाटै हो, अरू कुनै उपाय छैन।
के आन्दोलन गर्ने अब अरू उपाय छैन?
प्रचण्डको चाहिँ रुकुम र रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ। कसको टोयलेटको पुवालबाट निस्के भन्दाखेरि सोनिया गान्धीको टोयलेटको पुवालबाट। अनि त्यसले ठुल्ठुला कुरा गर्ने, यो देश रहेन। सिक्किमकै मोडलले उहाँहरूले लगेर प्रान्त बनाउनु भयो भने प्रचण्डजी त्यहाँको मुख्यमन्त्रीमा लडाइँ गर्नुहुन्छ, केपी शर्मा ओलीले भने मुख्यमन्त्रीको लडाइँ लड्नुहुन्छ। संसदीय व्यवस्थाको विरुद्धमा उहाँले 17,000 मार्नुभयो। अहिले सबभन्दा प्रिय संसदीय व्यवस्था किन भयो? 18,000 मान्छे किन मरे? प्रचण्डका छोरीका लागि, प्रचण्डका ज्वाइँका लागि, प्रचण्डकी नातिनीका लागि मान्छे मरेका हुन् कि देशका लागि मरे? जसरी यो चाहिँ तपाईँको उसको फिलिपिन्सको पूर्व राष्ट्रपतिलाई कारबाहीमा लगियो, त्यसै गरी प्रचण्ड र बाबुरामलाई पनि लानुपर्छ। तिनै बाबुरामजी 16-17 वर्षका केटालाई मर्नलाई सुर्याउनुहुन्थ्यो। उनकी आफ्नी छोरी चाहिँ के गर्नुहुन्थ्यो? बेलायतमा लगेर डाक्टर पढाउनुहुन्थ्यो। राजा र हिन्दू धर्म भन्ने मान्छे अधिकांश बुढाखाडा छन्, त्यहाँ त्यस्तो युवा मान्छे छ। राजाका तर्फमा पनि अलिकति कमजोरी भएको छ, गफले चिउरा भिज्दैन। हिजो केपी शर्मा ओलीले झापामा टाउको काट्दा त्यो संविधानको दायराभन्दा बाहिर गएर काटेको हो कि होइन? तिमीले चाहिँ नाग्न पाउने, अनि जनताले राजा चाहियो, तिम्रो व्यवस्था काम लागेन, तिमीलाई मात्रै भ्रष्टाचारको अखडा भयो, अब त देशै नरहने भयो भनेर साराका लागि राजामा काममा जाँदा अनि तिनीलाई चाहिँ संवैधानिक दायरा राजा कदममा सपोर्ट गरेपछि यति वर्ष कैद हुन्छ भन्ने कुनै कानुन छ? यिनीहरूको अब मानसिक सन्तुलन छैन। फ्रन्ट गियर लाउँदा सिक्किम कहाँ गयो? देश गयो गएन, फ्रन्ट गियरमा गयो। अब तिमीहरूलाई हामीहरूले दोहोरो नागरिकता दिन्छौँ सार्क देश बाहेकका नेपालीलाई जो वंशजको नागरिक थिए, तिमीहरू संसारबाट पैसा लिएर नेपाल आऊ। 50,000 नेपाली पैसा लिएर यहाँ आयो भने पैसा मात्रै आउँदैन, बुद्धि पनि आउँछ। जोसित बुद्धि छ, जोसित पैसा छ, जोसित क्षमता छ, त्यो ठाउँबाट त्यसलाई चाहिँ विदेशी भनिदिने। अनि त्यसको ठाउँमा हामीहरूले के ल्याउने भने कबाडीवाला ल्याउने, खाली कागज, खाली सिसी अनि केरावाला। 45 लाख चाहन्छन् यिनीहरूले 72 सालको संविधान बमोजिम नागरिकता दिए। अधिकांश मान्छे भारतका दोहोरो छन्। हामी समुद्र र लोटा जस्ता छौँ। अब समुद्रको पानी ल्याएर लोटामा हालिदिने कोसिस गर्नुभयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। गाईबस्तु घरबाट चाहिँ तपाईँको जङ्गलमा चराउन लानुहुन्छ नि, बेलुका त गोठमा आउन दिनु पर्यो नि। बागमतीमा स्याल करायो, म त डरान घ्याम्पामा छिरो, म त हल्लिएन घ्याम्पा हल्लियो भन्थ्यो अरे। पोखराबाट एयरपोर्ट आउँदा, एयरपोर्टबाट महाराजगञ्ज जाँदा एक दिनका कारण नै यिनीहरूलाई अब 3 महिनालाई पुग्छ होला। अब यो स्वतन्त्र पार्टीले गणेश मानिकी छोरीले खाएको चाहिँ देख्दैन, अनि बाबुराम र माधव नेपालले ललिता निवास खाएको चाहिँ देख्दैन, केपी शर्मा ओलीले गिरिबन्धु खाएको देख्दैन, गगन थापाले लगेर मेरो नेतालाई थुनिदियो भन्ने रिस मात्रै पोखेको भने थाहा छैन। खायो होला जम्मै, अब खानै आएका कुन कुन ठुलो कुरो भयो त। उसले सहकारी खायो, उसले जग्गा खायो। पहिले त्यो डेरामा थियो अरे, अख्तियार गएपछि चाँडा घर बनायो अरे त्यसका। राप्रपाले गएर बालेनले 1 लाख रुपियाँ जरिमाना गरेको हतार हतार गरेर पैसा देखेर त्यो प्रमाण सिर्जना गरे हुन्छ र त्यसको के अर्थ छ? यो व्यवस्था फ्याँक्न अमेरिका पनि लागेको छ, भारत पनि लागेको छ, चीन पनि लागेको छ। सोनिया गान्धी आफै भारतमा अस्तित्वको लडाइँ लडिराखेकी छन्, उनको कुरो बिक्दैन। उनको कुरो नपुगेपछि रञ्जित रेको कुरो कसले सुन्ने त्यहाँ? राजालाई हटाएर माओवादीलाई ल्याएर जुन नेपालको सत्तामा भारतले राख्यो त्यो ऐतिहासिक सबभन्दा ठुलो भुल हो, जसको परिणाम भारतले चुकाउनुपर्छ। अहिले चुकाउँदैछ नि। अहिलेकै राष्ट्रपतिले भन्दैछन् केपी शर्मा ओलीलाई कहाँ लोकतन्त्रका लागि आन्दोलन लडे हो र यो जेल बस्या, ज्यान मारेर बस्या भन्छ। अब उही राष्ट्रपति छ, उही प्रधानमन्त्री छ। भरो त हेर्नुहोस् त संसदको गाई जात्रा रतेली खेल्ने बाहेक केही पनि छैन।
सर नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त यो आजको महत्त्वपूर्ण दिन, सबै नेपालीहरूको महत्त्वपूर्ण चाड होली पर्वको यहाँलाई शुभकामना एभरेष्ट नेपाल टिम र मेरो व्यक्तिगत तर्फबाट अर्पण गर्न चाहन्छु।
अब यो तपाईँलाई पनि शुभकामना, तर अलिकति हामीहरूले यसलाई परिवर्तन गर्नुपर्छ। यो हाम्रो होली होइन, फागु हो।
फागु पूर्णिमा
फागु हो। भारतीय भन्दा हिन्दीमा चाहिँ यसलाई होली भन्छ भारतमा, हाम्रो चाहिँ फागु पूर्णिमा
होली, अनि यो होलिका दहन र होली त्यसरी जोडिएको हो नि त हाम्रो हिन्दू सनातनी परम्परामा।
हो। हो, तर त्यसैले त होली शब्द प्रयोग गर्नु पर्यो हामीहरूले, मतलब त्यो
अब रङहरूको पर्व, हजुर रङ त खेल्नुहुन्न,
दीपावली चाहिँ त्यसरी खेल्दिनँ खास,
पहिला बच्चा बेलामा खेल्नुहुन्थ्यो कि हुन्न?
बच्चा बेलामा खेल्थ्यो, बच्चा बेलामा त स्वाभाविकै छ नि,
अनि कानुन व्यवसाय भइसके पछाडि पनि व्यवसाय व्यवसाय मिल्ने
खासै म खेलेँ होइन, त्यस्तो थिएन,
कुनै यादगार घटना छ कि यो महत्त्वपूर्ण दिन पारेर सोधिहालेको होलीको अवसरमा?
त्यस्तो केही छैन यो होलीको अवसरमा।
खैर ल, राष्ट्रिय राजनीतिकै विषयमा प्रवेश गरौँ। पछिल्लो केही यता जे खालको परिस्थिति देखा पर्यो 25 गतेको जुन प्रदर्शन पश्चात, तत्पश्चात दुर्गा प्रसाईले प्रेसमिटै गरेर अघि पछि चाहिँ म माहौल बनाउने ढोक्सा थाप्ने बेलामा चाहिँ राजेन्द्र लिङ्गदेन र कमल थापा आउने, ल हिम्मत छ भने 10-10 करोड हाल आन्दोलन गरौँ, होइन भनेदेखि अब यी खालका तर्कहरू गरेको सुनियो। कमल थापाले पनि सामाजिक सञ्जाल हामी राजतन्त्रको पक्ष होइन राज संस्थाको पक्ष भनेको हो भनेर उल्लेख गरेको पनि देखियो। के हो बालकृष्ण सर, हुन लागेको के हो? बन्न लागेको माहौल बिग्रिन लागेको हो कि तपाईँहरू बिचै तोडफोड भयो, दायाँ बायाँ भए भन्दैछन्?
होइन होइन होइन, यो भाषाको समस्या हो, यो नियतको समस्या होइन। यो अब दुर्गाजीले अथवा राप्रपाले, राप्रपा नेपालले भनेको एउटै हो र तर विरोधी जो शक्ति छ त्यो शक्तिहरूले यिनीहरूलाई कहीँ फुटाउन सकिन्छ कि भनेर त्यो भाष्य चाहिँ उनीहरूले सिर्जना गरे र यसको यो मिलाउन नसक्ने समस्या होइन, यसलाई मिलाउन सक्ने समस्या हो।
ए यो मिल्न सक्ने
यो के को समस्या हो भने मे नभएको समस्या हो। यो मे होइन होइन होइन, राजा पनि बढ्नु पर्न सक्छ, यो
अनि मे भनेको के अब राजा नै सर्दिनु पर्यो, अगाडि बढिदिनु पर्यो भनेको राजाले नै बोलाएर एक एक सँगै राखेर के हो तिमीहरूको भनिदिनु पर्यो?
भनिदिनु पर्यो त। गार्जेन भएपछि, प्रमुख मान्छे भएपछि यो आन्दोलनको बेहुलो त राजा हो नि, अनि बेहुलैले भन्नु पर्यो नि त जम्मै कुरो, कार्ड पनि बेहुलैकै नामबाट छाप्नु पर्यो। त्यो भएको कारणले यो अब यो बिस्तारो समस्या समाधान हुँदै जान्छ। यसलाई त्यति
कहाँ समस्या समाधान हुने? अब राप्रपाले एक कोणबाट आन्दोलन बन्यो, दुर्गा प्रसाईले म घोषणा गर्छु मेरोमा आऊ है तिमीहरूकोमा यी खालका तर्क गरिरहेछन्, कमल थापा कता माहौल पाइएला भनेर कुरिराखेको परिस्थिति छ, केशरबहादुर विष्ट त देखै परेनन् रे कतातिर, यी खालका तर्क गरिरहेछन्।
होइन होइन, यो कस्तो हो भने यो आफआफ्नो ठाउँबाट आफू आफूले भूमिका खेल्ने काम हो। यो भाषा आफआफ्ना हुन सक्छन्, तर उद्देश्य त जम्मैको राजै ल्याउनुपर्छ भन्ने यो गणतान्त्रिक
तर चासो चिन्ता सरोकार सबैको, अनि मेन एक्सनमा उत्रिने बेलामा चाहिँ कसले लिने त यो जस भनेर होडबाजी हो,
हो। त्यो पनि स्वाभाविक हो। प्रतिस्पर्धा त जहाँ पनि हुन्छ नि। तपाईँ एउटा क्लासमा 40-50 जना विद्यार्थीको बिचमा फर्स्ट सेकेन्ड थर्ड को हुने भन्ने त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई त्यत्रो ठुलो चाहिँ तपाईँको विवादको रूपमा लानु हुँदैन।
यो विवाद होइन।
यो विवादै होइन, यसलाई मिला।
त्यसो भए राजा आउने मोडल के हो ठ्याक्कै बताइदिनु।
अब मोडल त जसरी राजा गए त्यसरी आउने आन्दोलनबाट
राजा त चुनाव मार्फत आएको प्रतिनिधि, त्यति बेलाको संविधान सभाको पहिलो बैठकले 65 जेठ 15 गते विदाई गरिदिएको,
होइन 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 होइन, गणतन्त्र ल्यायो आन्दोलनले। त्यो आन्दोलनलाई कानुनी हैसियत दिएको मात्रै संविधान सभाले। अब यो जसरी राजा फ्याँकिएको थियो त्यसरी नै राजा ल्याउनुपर्छ, आन्दोलनबाटै हो, अरू कुनै उपाय छैन।
के आन्दोलन गर्ने अब अरू उपाय छैन।
अनि आन्दोलन गरिसकेपछि तपाईँको त्यो आन्दोलनको सम्पूर्ण घोषणा चाहिँ खुला मञ्चले गर्छ। राजा त्यहीँबाट जनताले घोषणा गर्छन्, अन्तरिम सरकार त्यहीँबाट घोषणा हुन्छ, नागरिक आयोग त्यहीँबाट घोषणा हुन्छ, अनि सेनालाई त्यही जनताले आदेश दिन्छ राजालाई लगेर नारायणहिटीमा राखेर सलोट हान्नु भनेर।
अब त्यति बेलाका आन्दोलन गरेका राजनीतिक दलहरू प्रचण्डको अभिव्यक्ति सुन्नुभएकै छ, राजावादीको चहलपहल बढ्नु भनेको देश बाहिरको चलखेल छ, लाखौँ जनता सडकमा उतारेर प्रतिरोध गर्ने भनिसक्यो।
हो। अब जुन पार्टीको नाम विदेशी नेताको आधारबाट राखिएको छ माओवादी, अनि काङ्ग्रेस गान्धीवादी, अनि यहाँ भानुभक्तवादी पार्टी हुन् र त, जसको सृष्टि नै लकेट कसको लाएर हिँड्छन् भन्दाखेरि यिनी माओको लाएर हिँड्छन्। यिनका पार्टी अफिसमा जाने हो भने माओ, स्टालिन, लेनिन 5-7 जना तानाशाहको फोटो देखिन्छ र यिनीहरूको लेटर प्याडमा माओ, स्टालिन, लेनिन लगायत चाहिँ तानाशाहका फोटा देखिन्छ यिनीहरूको लेटर प्याडमा पनि। जो पार्टीको नाम माओ विदेशीबाट बनिएको छ अनि त्यसले चाहिँ के भन्छ भने ठुल्ठुलो कुरो गर्छ, यो चाहिँ विदेशबाट परिचालित भए। अनि 12 वर्ष चाहिँ कुन स्वदेशीले भारतको नोएडामा राखो?
होइन, एमालेका नेताहरूले नि भने नि त्यहाँ चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर लिएर आएर आन्दोलन गर्ने भनिरहेको छ।
हो, ठिक छ। हिजो अहिले पनि एमालेको पार्टी अफिसमा जानुहोस् त र एमालेको लेटर प्याड हेर्नुहोस्। जसरी अघि मैले माओको कुरो गरेँ, माओ, स्टालिन, लेनिन र हरेक कम्युनिस्टले लकेट चाहिँ माओ र लेनिनको राख्छ। अनि के भयो त तपाईँको योगी आदित्यनाथ जो हिन्दू धर्मका कट्टर अनुयायी हुन्, यो आन्दोलन हिन्दू धर्म स्थापनाका लागि पनि आन्दोलन भएको कारणले हिन्दू धर्मको प्रमुख मान्छे योगी आदित्यनाथको फोटो बोक्दाखेरि यिनीहरूलाई के ठुलो त्यत्रो चाहिँ तपाईँको चाहिँ संसारै उठ्थ्यो। अनि हिजो बन्दुक चाहिँ तपाईँको भारतबाट लिएर आउने, हिजो प्रणब मुखर्जी राष्ट्रपति हुँदा विद्यादेवी भण्डारी र केपी शर्मा ओली देब्रे र दाहिने बसेर खिचाएको फोटो गोर्खापत्रमा छापिएको थियो। त्यो चाहिँ विदेशी हस्तक्षेप भएन। जो अन्तर्राष्ट्रवादमा छ, माओवाद भनेको त अन्तर्राष्ट्रियवाद हो नि, कम्युनिस्ट भनेको, जसको चाहिँ तपाईँको जन्मै विदेशीबाट भयो, जसको नामै चाहिँ मार्क्सवादी र लेनिनवादी भन्छ, चाइना र रुसको नाम लिएर आउँछ, अनि त्यसले चाहिँ योगी आदित्यनाथको फोटो जुलुसमा राख्यो, त्यो पनि एउटा व्यक्तिले है, फेरि उसको पनि त स्वतन्त्रता छ नि, एउटा व्यक्ति के चाहिँ प्रदीप विक्रम राणाजीले राख्नुभयो। अब केही मान्छेको तर्क त के छ भने पहिले प्रदीप विक्रम राणा राप्रपाको हुनुहुन्थ्यो अरे, कमल थापासँग मुद्दा पनि लड्नुभयो, अनि यी मान्छे चाहिँ एमालेमा प्रवेश गरेका भन्ने केही मान्छेको तर्क अहिले सामाजिक सञ्जालमा देखिन्छ। सायद केपी शर्मा ओली अथवा यो चाहिँ एमालेको जुन अहिलेका यी चाहिँ तपाईँको भ्रष्टहरू छन्, तिनीहरूले केही पैसा प्रदीप विक्रम राणालाई दिएर एउटा फोटो बोक्दैन भने पनि हुनसक्छ नि त।
होइन, ज्ञानेन्द्र शाहीले चाहिँ सामाजिक सञ्जालमा लेखेरै प्रधानमन्त्रीको निर्देशनमा विष्णु रिमालले राख्न लागेको थियो।
हो, हुनसक्छ, हुनसक्छ, यी त जे पनि गर्न मान्छे हो, त्यो जे पनि हुनसक्छ यो।
विष्णु रिमालले अब काँक्रा आफू खाएर बिहा अर्काको जिउमा टाख्ने भने
तर उनीहरूले चाहिँ जुन प्रश्न उठे, जुन पार्टीको नामै मार्क्सवादी र लेनिनवादी छ, जुन पार्टीका नाम माओवाद छ, माओ विदेशबाट आउँछ, अनि जसले चाहिँ लकेट लाएर हिँड्छ र पार्टी अफिस र तपाईँको चाहिँ स्टालिन र लेनिनको फोटो राख्छ र प्याडमा स्टालिन, लेनिन र माओको फोटो राख्छ, अनि त्यसले चाहिँ योगी आदित्यनाथको फोटो एउटा कुनै त्यहाँ लाखौँ जोको जुलुसमध्ये एउटा मान्छेले बोकेको, त्यो पनि आन्दोलनकारीले भएन, उसको पनि त स्वतन्त्र। प्रदीप विक्रम राणालाई जसरी माओवादीवालाले अथवा एमालेवालाले लेनिन स्टालिनको फोटो बोक्छन्, उनीहरूको अफिसमा राख्छन्, आफ्ना घरमा राख्छन्, त्यसै गरी प्रदीप विक्रमलाई त्यो स्वतन्त्रता छ नि त। अरू आयोजकले गरे त होइन, आयोजकको त नाम पनि छैन, प्रदीप विक्रमले आफ्नो नाम राखे। अब कसका कारणले राखे, किन राखे, पहिलो त यो ठुलो कुरै होइन, यसलाई तिललाई पहाड बनाउने हुन्छ नि, हो चाहिँ तिल। अब कम्युनिस्टले यसलाई पहाड बनाए, तर यिनीहरूलाई नै बढी ब्याकफायर गरो। आउने 12 मध्ये दिल्ली सम्झौता गरेर, सोनिया गान्धीको तपाईँको चाहिँ चाकडी गरेर, प्रचण्डको चाहिँ रुकुम र रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ। रुकुमबाट चाहिँ सुरुङ खनेर चाहिँ बाबुराम र प्रचण्ड हिँडेका नेपालबाट निस्किँदा कहाँबाट निस्के? दिल्लीबाट निस्के। कसको टोयलेटको पुवालबाट निस्के भन्दाखेरि सोनिया गान्धीको टोयलेटको पुवालबाट। अनि त्यसले ठुल्ठुला कुरा गर्ने एकजना प्रदीप विक्रम राणाले त्यहाँ चाहिँ एउटा फोटो फेरि त्योभन्दा बढी होइन, लाखौँ मध्ये
होइन, एउटा होस् कि दुईटा होस् कि अब, तर अर्काको देशको व्यक्तिको फोटो बोकेर त्यसरी अनि राष्ट्रवादको आन्दोलन हाँक्नु कत्तिको राम्रो हो त?
त्यो उसको स्वतन्त्रता छ नि। अझ अमेरिकामा त के भनिएको छ भने नि उनलाई होइन पहिलो यो प्रश्न उठाउने चाहिँ के हो त फेरि, जसको पार्टीको नाम माओवाद र लेलिनवाद, जसको पार्टीको नाम माओ छ, जसको लेटर प्याडमा चार चारजना विदेशी तानाशाहको फोटो राखिएको छ, पार्टी अफिसमा यिनीहरूका के राखिएको छ भने पहिले पहिले एकचोटि त यहाँ चाहिँ तपाईँको हल्ला चलेको थियो, अमेरिकन राजदूत चाहिँ बल्खुमा एमालेको पार्टी अफिस थियो, त्यहाँ त पहिले जनतालाई देखाउन त माओ स्टालिन लेलिनको अफिसभरि फोटो राखेको रहेछ। उनीहरू सरकार गएपछि अमेरिकन राजदूत चाहिँ तिम्रो पार्टी अफिसमा आउँछु भनेर भनेछ। अनि अमेरिकन राजदूत आउने बेला त फोटो झिकेर लुकाउनु पर्यो, अनि फोटो झिकेर लुकाए, फेरि अमेरिकन राजदूत गएपछि जनतालाई चाहिँ माओ एकदम लेलिन स्टालिन भनेर तानाशाह पुग्छ। ती मान्छेले उठाउनु, अरू नर्मल मान्छेले उठाउनु स्वाभाविक हो। विदेशी नेताको फोटो, त्यसमा पनि हिन्दूवाला उनको दुईवटा भूमिका छ। योगी आदित्यनाथको भारतमा ऊ एउटा राजनीतिज्ञ हुन्, अर्को उनी हिन्दू धर्मका कट्टर अनुयायी हुन्। त्यो मानिसले जो प्रदीप विक्रम राणाले त्यो छापेर गरे, त्यसमा त उनको धर्मप्रतिको कुरा मात्रै छ नि त। धर्म त निजी कसैको हुँदैन होला नि, हिन्दू धर्म नेपालको मात्रै पनि होइन, अमेरिका मात्रै पनि होइन, भारतको मात्रै होइन, बुद्ध धर्म कसैको होइन। पहिलो त यो काम गराउने नै सत्तारूढ नेताले गराए। प्रधानमन्त्रीको जुन ज्ञानेन्द्र शाहीले भने उनले पनि बिना सूचना भने होइनन् होला। अनि यत्रो कुरालाई चाहिँ अनि तमाम यत्रो ठुलो आन्दोलन जसको पार्टीको नाम विदेशीबाट राखिएको छ, जसको लकेट बोकेर हिँड्छन् यिनीहरू, अनि तिनीहरूले उठाएर के हुन्छ र भयो कि
होइन, ती व्यक्ति नै आज विदेश भासिनु पर्यो नि त। लागे गोरखपुरतिर, विदेश त के भन्ने, भारततिर लागे नि त।
होइन? एउटा कस्तो छ भने जनताले कारबाही गर्ला, थुन्ला, नेपालमा मानवाधिकार छैन, घर घर एउटा फोटो चाहिँ अघि मैले तपाईँलाई अमेरिकाको कुरो भन्दै थिएँ। अमेरिकामा एउटा मुद्दा पऱ्यो, एउटा कुनै नागरिकले झन्डा डढाएछ, झन्डा डढाएपछि यसले देशको अहित गरौँ, देश राष्ट्रघात भयो भनेर मुद्दा चल्यो।
हजुर,
पछि सर्वोच्च अदालतले त्यहाँको अदालतले के फैसला गर्यो भने झन्डा डढाउने पनि उसको स्वतन्त्रताको कुरा हो, ऊ स्वतन्त्र छ,
यहाँ त झन्डा यस्तो फालिदिएको दृश्य देखियो, राजाले झन्डा ल्याऊ भने ढोगे। अहिले सामाजिक सञ्जालमा पनि त्यो भिडियो बडो भाइरल।
त्यो राम्रो हो त। त्यो त कसैले फ्यालो उनले उहाँले झिक राख्नुभयो। त्यसैले व्यक्तिको स्वतन्त्रता पनि भित्र पर्छ, बोकिदियो उहाँले। अब
राजा र झन्डाको माया हो, देशको माया हो।
होइन, राजा र जनतामा चाहिँ नेतामा चाहिँ के फरक रहेछ भने राजा चाहिँ देश हुन्जेली मात्रै राजा हुन्छ, नेता चाहिँ देश गएपछि पनि नेता हुन्छ।
कसरी?
ए भन्नुहोस् न, सिक्किममा लेन्डुप दोर्जे देश गयो नि, तैपनि नेता लेन्डुप दोर्जे भयो नि, मुख्यमन्त्री भएर काम चलायो नि। अहिले मानौ एकछिनलाई यो देशमा यो देश रहेन, सिक्किमकै मोडलले उहाँहरूले लगेर प्रान्त बनाउनु भयो भने प्रचण्डजी त्यहाँको मुख्यमन्त्रीमा लडाइँ गर्नुहुन्छ, केपी शर्मा ओलीजी पनि मुख्यमन्त्रीको लडाइँ लड्नुहुन्छ, अनि शेरबहादुरजी पनि मुख्यमन्त्रीको लडाइँ लड्नुहुन्छ। त्यसैले नेता र जनतामा फरक है। राजा चाहिँ देश भएपछि मात्रै हुन्छ, नेता चाहिँ देश नभए पनि नेता हुन्छ। र एकछिनलाई मानौ अहिले यो देश चाहिँ रहेन, यिनीहरूले सिक्किमको मोडलमा भारतमा लगाएर यिनीहरू भाषण के गर्छन् दादा? 1 करोड 40 लाखको प्रधानमन्त्री उठ्न पाइयो, दिल्ली हाम्रो राजनीति भयो, यति ठुलो प्रगति गऱ्यौँ भनेर भाषण गर्छन्। हेर्नुहोस् त, लोक मारेर आएको लोकतन्त्र, लोकतन्त्र भनेको त जनताको हित गर्छ नि। कति हजार मार्यौँ, 16-17 हजार त प्रचण्डले मारो, सुतिया ठाउँमा टाउको कति केपी शर्माले कति काटे, अनि हाइज्याक त तपाईँको छँदैछ। त्यसैले जनता मारेर आएको लोकतन्त्र लोकतन्त्र होइन।
हो, अब यहाँनिर चाहिँ अहिले डाक्टर बाबुराम भट्टराईको एउटा भिडियो सामाजिक सञ्जालमा छ कि 17-18 वर्षको युवालाई बडो जोस्याइदिनुपर्छ तत्पश्चात भन्ने खालका कुराहरू छन्। अब 17,000 मान्छेमध्ये 5,000को त पार्टीका अध्यक्षले जिम्मा नै लिइसकेको परिस्थिति छ।
प्रचण्डले जिम्मा लिए
फिलिपिन्सतिर दुतेर्ते उनले लागु औषध विरुद्ध त्यहाँका राष्ट्रपति अहिले हेगमा फेस गरिरहेका छन्। के नेपालमा त्यस्तो परिस्थिति हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त हुनैपर्छ। 17,000 जुन मान्छे मरे, ती युवा 17-18 वर्षका मान्छेलाई तिमीलाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार दिन्छु भनेर जुन मान्छे मार्नलाई उनीहरूले सूर्याए, भयो त सिङ्गापुर, भयो त स्विजरल्यान्ड, भयो त रोजगार। अनि ती 18,000 जो मान्छे मरे तिनका आत्माले पनि शान्ति पाउनु पर्यो परेन? के भनेर मरेका थिए ती मान्छे? के भनेर मरेका थिए भने यो संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने प्रणाली हो। अहिले पनि रुकुम रोल्पाका भित्तामा तपाईँ काहीँ ढुङ्गामा लेखेको भेट्नुहुन्छ, संसदीय व्यवस्था जरैसँग उखेलेर फ्याँकौँ। संसदीय व्यवस्थाको विरुद्धमा उहाँले 17,000 मार्नुभयो। अहिले सबभन्दा प्रिय संसदीय व्यवस्था किन भयो? ती मान्छेलाई धोका भएन? र अझ अहिले त सर्वोच्च मुद्दा परिरहेको छ, एकजना लेलिन विष्ट भन्ने छन्, माओवादीका बाल सेना रहेछन्, ती दर्तावाला बाल सेना हुन्। अनि तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घले जारी गरेको युद्ध अपराध सम्बन्धी कन्भेन्सनमा बाल सेना तपाईँले युद्धमा प्रयोग गर्न पाउनु होइन है, चाहिँ उसलाई चाहिँ के हो भने बालबालिकालाई भन्ने सन्धि छ। माओवादीले बाल सेना प्रयोग गरेको भन्ने रेकर्डबाट देखिन्छ। तिनले मुद्दा गर्दैछन् बाबुराम र प्रचण्डलाई थुन्नुपर्छ भनेर। अनि त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता माओवादीलाई नलाग्ने, बाल सेना प्रयोग गर्न पाइन्छ। अनि ती 18,000 मान्छे किन मरे? प्रचण्डका छोरीका लागि, प्रचण्डका ज्वाइँका लागि, प्रचण्डकी नातिनीका लागि मान्छे मरेका हुन् कि देशका लागि मरे? एक दिन त हिसाब किताब हुन्छ। त्यसैले जसरी यो चाहिँ तपाईँको उसको फिलिपिन्सको पूर्व राष्ट्रपतिलाई कारबाहीमा लगियो, त्यसै गरी प्रचण्ड र बाबुरामलाई पनि लानुपर्छ। हामीहरूले भन्नै पर्दैन नि, विदेशीले लगिहाल्छ नि।
होइन, मलाई हेग्ला नि बडो तर्साउने कुरा गर्छन्, हेग गएँ भने त म झन् हिरो भएर आउँछु भनिरहेको छ है प्रचण्डले।
हो, अब टिआरसीवाला पनि समस्या समाधान भएको छैन नि। फेरि टिआरसीवालाको समस्या यिनीहरूले मान्छे नै नियुक्ति गर्न नसकेर राखिराखेका छन्। अब हेग जाने पालो प्रचण्डको। जसरी तपाईँको अघि भन्नुहोस् न, उसका फिलिपिन्सको राष्ट्रपति पूर्व राष्ट्रपतिलाई जसरी अहिले चाहिँ ट्रायल गर्न लग्यो, त्योभन्दा कम अपराध यिनीहरूले गरेका छ। छाला तरेर मारेका छ, क्रियापुत्री मारेका छ, क्रिया चाहिँ तपाईँको मन्दिरमा तपाईँलाई लगेर गाईको लगेर आन्द्राको माला लगाइदिएको छ। भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाएको भए मान्छेले माफी दिन्छ। दुई चारजना सपुत नमरिकन देशमा परिवर्तन हुँदैन। यहाँ नेपालमा त्यत्रा मान्छे किन मरे त भन्दाखेरि प्रचण्ड र बाबुरामका आफ्ना पारिवारिक सुख सयलका लागि, पैसा कमाउनका लागि। एकछिनलाई भन्नुहोस्, तिनै बाबुरामजी 16-17 वर्षका केटालाई मर्नलाई सुर्याउनुहुन्थ्यो। उनकी आफ्नी छोरी चाहिँ के गर्नुहुन्थ्यो? बेलायतमा लगेर डाक्टर पढाउनुहुन्थ्यो। अहिले उहाँ अध्यक्ष, छोरी उपाध्यक्ष, पारिवारिक शासन बाबुरामको, अनि राज संस्थाको विरोध गर्छ। यो भयो त ल, मौका दिएको हो नि त राजा ज्ञानेन्द्रले। ए सिङ्गापुर बनाउँछौ, आपत्ति भएन, स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार दिन्छ, शान्ति हुन्छ, म बाधक हुन्न। किन त्यो नदिएको त? र यो परिस्थिति र गणतन्त्र ल्याउने प्रमुख पात्र भनेको यिनै गणतान्त्रिक नेताको भनेको कबुल नगरेपछि के हुन्छ भन्नुहोस् त? तपाईँले भैँसी यति माना दुध दिन्छ भनेर भैँसी ल्याउनुहुन्छ, तपाईँले भने बमोजिम त्यो विक्रेताले त्यो भैँसी चाहिँ तपाईँको दुध दिँदैन भने भन्नु परेन। तपाईँले त 20 माना दुध दिन्छ भनेर भैँसी लगेको मैले, तपाईँको भैँसीले त 2 माना पनि दुध दिएन, भैँसी फिर्ता गर्नु पर्यो। ठ्याक्कै उनीहरूले कबुल र अहिले जे जे भने एकछिनलाई अहिले पनि उहाँहरूलाई मौका छ। यो व्यवस्था राख्ने हो भने 4-5 वटा कुरा गर्नुहोस्। एउटा बाबुरामले प्रचण्डको हकमा भनेको अभियोग छ नि, क्यान्टोनमेन्टमा प्रचण्डले हो होइन, अरू तिनवटा घटना भने होइन, त्यति मात्रै होइन, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो भनौँ, त्यो रेकर्ड कहाँबाट देखिन्छ?
तिनजना नेताकोमै छ नि त्यो त, बुढी गण्डकीवाला।
शक्तिखोरमा प्रचण्डले गरेको भाषणमा के भन्छन् भने हामीसित 4000 मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000 मान्छेको नाम लेखायौँ, ती 30,000 मान्छे नेपाल नाम लेखाएपछि छानबिन गर्दा अनमिनले 20,000 ठहरायो, 16,000को प्रति महिना 5,000का दरले 4 वर्ष पैसा खायो यिनीहरूले। अनि अर्को के भनौँ, त्यही बाबुराम हो नि जनसरकार प्रमुख, प्रचण्डले एनसेलमा 72 अरब खायो भनौँ, अनि तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भनौँ, कारबाही हुन्छ त? ल कारबाही गरौँ न त। यो कारबाही गर्यो भने अझ पनि यो व्यवस्था जनताले राख्न सक्छन्। दोस्रो, प्रचण्डले अस्ति संसदमा केपी शर्मा ओलीलाई के भने, 450 बिघा केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा खायौ। लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा सरकारी सम्पत्ति हिनामिना गर्न पाइन्छ? ल, केपी शर्मा ओलीलाई 450 बिघा गिरिबन्धुको जग्गा खाएकोमा यो व्यवस्थाले लगेर थुन्छ भने यो व्यवस्था फेरि रहन सक्छ। अर्को, यो व्यवस्थामा गणेशमानकी छोरी रिता वैद्यले बाल मन्दिरको 42 रोपनी जग्गा खाएकोमा कारबाही हुन्छ? कारबाही हुँदैन। उहाँ अहिले पनि छ।
अनि गगन थापाले संसदमा बोले नि त, ल ए यो नागरिकमा असन्तुष्टि बढ्यो, ठुला काण्ड छानबिन गरौँ।
बोलेर यिनीहरूको गजब छ बा, बोलेर हुने भए भोलि एउटा तपाईँको एउटा दुधको साथी बिरालो भन्ने एउटा भूपू प्रधान न्यायाधीशले यिनीहरूले आयोग बनाइदिन्छन्।
अब मिटर ब्याजको त उहाँ आयोगमाथि आयोग अब
त्यो त आयोगमाथि आयोग। अनि त्यो दुधको साथी बिरालाले के भन्छ भने कसैले केही गरे रहन्छ भनिदिन्छ।
ए सिद्धियो त्यसपछि।
त्यो सिद्धियो। उयो अमिक शेरचनको आयोग। यो अमिक शेरचन भनेको जब प्रचण्डले एकदम महाराजगञ्जमा बस्दा, बालुवाटारमा बस्दा धेरै सुख सुविधा भोगे भनेर आयोग बनाइयो। अनि अमिक शेरचनले के आइन्दा यस्तो नगर्नु, त्यहाँको घर छोडेर खुमलटार जानु भनेर आदेश गरिदियो। त्यस बापत उसलाई प्रदेश प्रमुख पाइयो। यो अमिक शेरचन आयोग हुँदैन, यो दुधको साथी बिरालो। यिनीहरूले खालि यो जनताका आँखामा भ्रम छर्नका लागि र भयो त। रिता वैद्यलाई कारबाही भयो त, यो व्यवस्थाले कारबाही गर्न सक्यो, अख्तियारले कारबाही गर्न सक्यो। माधव नेपाल र बाबुरामलाई ललिता निवासमा मुद्दा लागेको त अझ पनि मौका छ। तपाईँहरूले माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा मुद्दा हालिदिए भने कारबाही भयो, रिता वैद्यलाई कारबाही भयो र यो चाहिँ अरुण चौधरीलाई बाँसबारीको जग्गा खाएकोमा कारबाही भयो भने अझ जनता राजाको पक्षमा नजान सक्छन्। जम्मै थाहा छ नि। र अस्तिको जुलुसमा मेरो सूचना अनुसार अधिकांश मान्छे युवा थियो। कहाँको युवा हो भन्दाखेरि त्यहाँ काङ्ग्रेसबाट असन्तुष्ट भएको युवा गयो, एमालेबाट असन्तुष्ट भएको युवा गयो, माओवादीका लडाका थिए त्यहाँ असन्तुष्टि भएको युवा गयो। राजा र हिन्दू धर्म भन्ने मान्छे अधिकांश बुढाखाडा छन् त्यहाँ। त्यस्तो युवा मान्छे छ, अनुशासित मान्छे छ। तपाईँलाई मलाई जानकारी छ, भक्तपुरमा विप्लवका लडाका कार्यकर्ता 600 मान्छे छन् यहाँ।
हजुर।
उनीहरूले आफ्नो गुजाराका लागि कसैले इँटा बोक्छन्, कसैले चाहिँ तपाईँको चाहिँ सिकर्मी भएका छन्, कसैले डकर्मी भएका छन्। ती मान्छे के भन्छन् अरे भने हामीहरूलाई कसैले चाहिँ केही गर्छ भने हामी ज्यान पनि त्यागेर मान्छे मार्न हामी तयार छौँ भनेर। त्यो जमात आयो अस्ति। यही व्यवस्थाभित्रका, यही सिस्टमभित्रका युवा आए। अब बुझ रहँदैन यो व्यवस्था, ती मान्छेले गरिसके। तर अलिकति राजाका तर्फमा पनि अलिकति कमजोरी भएको छ। गफले चिउरा भिज्दैन, एउटै काम जम्मैले।
अब राजाले फेरि एकपटक के के कमजोरी गर्यो भनेर रोडम्याप दिनु पर्यो।
रोड पहिलो राजाले के भन्नु पर्यो भने रोड म्याप भन्नु पर्यो। यो व्यवस्था फ्याँकेपछि म कस्तो व्यवस्था ल्याउँछु, एउटा
हो, अब राजाले यस्तो रोडम्याप प्रस्तुत गर्यो भने सरकारले, राजाले यदि त्यस्तो गरे भने सरकारले अहिले जुन हिसाबको जुलुस लगायत राजा चाहियो भन्नेहरूको आवाज मौलायो भन्ने कोणबाट क्याबिनेटमा नै छलफल गरेर के गरेछ भने कि यो गतिविधिमा निगरानी गर्ने, यदि संविधानको दायराभन्दा बाहिर गएर संविधानका बर्खिलाप गयो भने अनि जाने छ भनिरहेको छ है।
हो ठिक छ। हिजो केपी शर्मा ओलीले झापामा टाउको काट्दा त्यो संविधानको दायराभन्दा बाहिर गएर काटेको हो कि होइन? विराटनगरबाट काठमाडौँमा काङ्ग्रेसले हाइज्याक गरेर गिरिजा प्रसाद कोइरालाले पटनामा लगेर पैसा खाँदा त्यो संवैधानिक दायरा नागेको हो कि होइन? प्रचण्डले 17,000 मारेर भारतका बन्दुक र बम ल्याएर यहाँ मान्छे मार्दा संवैधानिक दायरा नागे हो कि होइन? तिमीले चाहिँ नाग्न पाउने, अनि जनताले राजा चाहियो, तिम्रो व्यवस्था काम लागेन, तिमीलाई मात्रै भ्रष्टाचारको अखडा भयो, अब त देशै नरहने भयो भनेर साराका लागि राजामा काममा जाँदा अनि तिनीलाई चाहिँ संवैधानिक दायरा, संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएछ, यही भन्नुहोस् न, तपाईँको एउटा कुन ठाउँमा एउटा कुन पर्यटक दूत भन्ने रहेछ, कुनै एउटा पद, बिना पैसाको पद, त्यो मान्छेले राजाको पोर्चुगलमा राजाको कदममा श्री 5 महाराज धिराज भनेर चिठी लेखो, सोधेर जागिर गयो।
पोर्चुगलमा स्पष्टीकरण सोधे निकाले।
अब भन्नुहोस्, विचारका आधारमा नेपालमा जागिर जाँदो रहेछ नि त। बहुदलीय व्यवस्थामा माओ भन्न पनि पाइन्छ, राजा भन्न पनि पाइन्छ, गणतन्त्र भन्न पनि पाइन्छ, दुई दलीय व्यवस्था भन्न पनि पाइन्छ, एक दलीय अमेरिकाको राष्ट्रपति एकदम प्रेसिडेन्ट टाइपको व्यवस्था भन्न पनि पाइन्छ। त्यो भनेको आधारमा पञ्चायतमा एउटा मान्छेको यसरी जागिर गएको थियो भनेपछि संविधानले तिमीहरूलाई विचार र अभिव्यक्तिको आधारमा कसैलाई पनि म कारवाही गर्दिनँ भन्ने कुरा के रहेछ त? देखाउने दाँत मात्रै रहेछ, चबाउने दाँत उसले भन्न नपाउने हो, नागरिक हो। नागरिकले राजाले गरेको कदम ठिक छ, म यसको समर्थन गर्छु भनौँ। कोही प्रचण्डले गरेका कदमको सपोर्ट गर्ने होला नि। हिजो सेनामा पनि रहेछन् त्यस्ता मान्छे, हिजो प्रहरीको आइजिबीमा पनि रहेछन् त्यस्ता मान्छे, यता सरकारको आइजिबी भएको छ, उता माओवादीको काम गर्दो रहेछ, सेनामा पनि त्यस्ता मान्छे रहेछन्। के फुदुङ भन्ने, त्यो सेनाको अपरेसन विभागमा हेर्ने फुदुङ रहेछ त्यहाँ। भनेपछि अनि ती मान्छे चाहिँ ले गर्न प्रचण्डले आदेश दिएकोमा चाहिँ गर्न हुने, त्यसलाई चाहिँ संसद बनाउनु हुने, तकमा दिनुपर्ने। अहिले चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन, राजा कदममा सपोर्ट गर्न पाइँदैन। कुन कानुन छ त? राजा कदममा सपोर्ट गरेपछि यति वर्ष कैद हुन्छ भन्ने कुनै कानुन छ? त्यसैले यिनीहरू पराजित भइसके, यिनीहरूको अब मानसिक सन्तुलन छैन, यी कुन दिन अब जनताले लखेट्छन् भन्ने मात्रै छन्। र राजाको पक्षबाट पनि केही कमी कमजोरी के भएको छ भने यसलाई पहिलो रोड म्याप दिनुपर्छ।
अब के गर्ने भन्ने गन्तव्य निर्धारण गरेर मात्रै भन्नु पर्यो।
अब होइन, गन्तव्य निर्धारण गरेर यो व्यवस्था गएपछि कुन व्यवस्था ल्याउँछु, र मेरो प्रस्ताव चाहिँ 47 सालको संविधान हामीहरूले जारी गर्नुपर्छ। र केही दिन अगाडि होइन ब्याक गियर बेलायतमा के भयो त?
देश अगाडि बढिसक्यो, ब्याक गियर हुँदैन भनिरहेका छन् है।
फ्रन्ट गियर गराउँदा गराउँदा 10 वर्ष गर्दा देश भएपछि राजा ल्याए कि ल्याएनन्? फ्रन्ट गियर लाउँदा सिक्किम कहाँ गयो? देश गयो गएन, फ्रन्ट गियरमा गयो। अनि अफगानिस्तानमा 2.5 लाख फ्रन्ट गियरमा गयो नि। फ्रन्ट गियर कहिलेकाहीँ सधैँ लाइँदैन, गाडीमा 5वटा गियर अगाडिका हुन्छन्, एउटा गियर चाहिँ पछाडि हुन्छ। सिंहावलोकन भन्छ नि, कहिलेकाहीँ सिंहावलोकन गर्नुपर्छ, पछाडि फिर्केर हेर्नुपर्छ, ल राम्रो भयो त, के सिक्किमतिर अग्रगमन गर्ने कि अफगानिस्तानतिर गर्ने कि युक्रेनतिर गर्ने कि। अब राजाकोबाट पनि के भन्नु पर्यो भने एक्लैले जम्मै काम हुँदैन, जनताका अपेक्षा कसरी सम्बोधन गर्ने। जनताको एउटा चाहिँ के हुँदैन भने यो बोल्न पाउने, जनताको अधिकार लेख्न पाउने, विचार र अभिव्यक्ति स्वतन्त्रता घटाउनु हुँदैन। राजाले के भन्नुपर्छ भने योभन्दा बढी म थपिदिन्छु, म संवैधानिक दायरा 47 सालको संविधानभन्दा बाहिर जान्न, त्यो संविधानले पाएका हक पाउनुहुन्छ, पछाडि पारिएका वर्ग क्षेत्र र का जनतालाई थप सुविधा म दिन्छु, सहकारी 75 लाख सहकारी पीडितको पैसा कोर्रा हानेर असुल गर्छु, ब्याङ्कबाट पीडित मान्छेलाई कुनै समस्या समाधान निकाल्छु, भ्रष्टाचार यसरी नियन्त्रण गरेर देशको सुशासन बनाउँछु। र अर्को एउटा भन्नुपर्ने राजाबाट अथवा राजाका नामबाट अरूले पनि भन्न मिल्छ, भोलि भन्नुहोस् न आन्दोलन परिचालन समिति भन्ला, एउटा कुनै निर्णायक समिति भन्ला, त्यसले पनि भन्न सक्छ आन्दोलनमा यो कुरा हुन्छन् है। यो आन्दोलन सकिएपछि विदेशमा बस्ने नेपालीलाई यो 63 सालको नागरिकता ऐनले नेपाली नागरिकताबाट वञ्चित गरेर रद्द गरे। यसको पुरानो कथा रहेछ। माओवादीले गाउँमा पढे लेखेकालाई बस्न नदिने, हामी नेपालमा रोजगार दिन नसक्ने उद्योग कल कारखाना बेचेर कलेजमा यी चाहिँ पार्टीका झोले चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनले चाबी लगाइदिने, पढ्न नदिने, जम्मै मान्छे विदेश गए, रोजगार पनि छैन, बस्न पनि पाइँदैन, पढ्न पनि पाइँदैन, काम गर्दैछन्, आगो लाउँदैछन्, चाबी लाउँदैछन्, तोडफोड गर्दैछन् युनिभर्सिटीमा, जम्मै यही पार्टीका झोलेले गरे, यो विदेशीले पैसा दिएर काम यो गराउँछन्।
हजुर।
अनि त्यो मान्छेलाई यो 62 सालको परिवर्तनपछि 63 सालको नागरिकता ऐन संविधान आउनुभन्दा अगाडि तिम्रो नागरिकता रद्द भयो भनिदियो। बेलायतले चाहिँ हाम्रा गोर्खालाई राहुले हाम्रा नेपाली बेलायतको सेनामा सेवा गरेका मान्छेलाई म तिमीलाई दोहोरो नागरिकता दिन्छु, आऊ बेलायत भनेर हाम्रा तमाम पैसा लिएर गए ती मान्छेले। हामी र हाम्रा यी गणतान्त्रिक व्यवस्थावाला मान्छेले चाहिँ नेपालीलाई, जो वंशजको नेपाली हो त्यसलाई अब तिमी विदेशी भयौ, नेपाली होइन भन्थ्यो। त्यसको बदलामा खाली ठाउँमा के गरे, जन्मको आधारबाट 1950 को सन्धिको सुविधा लिएका भारतीयलाई नागरिकता दिए। अब यो आन्दोलनको परिणाममा के भन्नुपर्छ भने अब तिमीहरूलाई हामीहरूले दोहोरो नागरिकता दिन्छौँ सार्क देश बाहेकका नेपालीलाई जो वंशजको नागरिक थिए, तिमीहरू संसारबाट पैसा लिएर नेपाल आऊ, यहाँ उद्योग खोला, सेवा उद्योग गर, फलफुल खेती गर, कृषि खेती गर भनेर तमाम संसारभरका नेपाली 50,000 नेपाली पैसा लिएर यहाँ आयो भने पैसा मात्रै आउँदैन, बुद्धि पनि आउँछ। अर्को एउटा काम गर्नुपर्छ, अब तिमी किनेर जग्गा राख्छौ, हदबन्दी हामी छुट गरिदिन्छौँ, 500 बिघा किन जग्गा किन, 5000 रोपनी जग्गा किन, खेती गर, फलफुल खेती गर, भेडा पाल, तराईतिर खाद्यान्न खेती गर्छौ भने हामी हदबन्दी छोड गरिदिन्छौँ भन्नुपर्छ। त्यसपछि मात्रै नेपालमा रोजगार सृष्टि हुन्छ, उद्योग खुल्छन्, फलफुल खेती खुल्छन्, कृषिका उद्योग खुल्छन्, अनि नेपालीले रोजगार पाउँछन्। त्यसैले अब यो आन्दोलनको एउटा एजेन्डामा विदेशमा बस्ने नेपाली, सार्क देश बाहेकका वंशजका नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ, तिमी नेपालमै आऊ, अब तिम्रा छोरा नाति नेपालमा, राजनीतिक अधिकार पनि दिन्छौँ हामी सहितको।
राजनीतिक अधिकार सहितको।
र संसारमा 40वटा देशमा तपाईँको दोहोरो नागरिकता सिस्टम रहेछ। अमेरिकामा छ, बेलायतमा छ, जापानमा छ, अस्ट्रेलियामा छ, कम्युनिस्ट कन्ट्रीमा चाहिँ रहन्छ।
बालकृष्ण सर, तपाईँ त यस्तो नि त, तपाईँ यो नागरिकताको मामिलामा पहिल्यैदेखि वास्तविक व्यक्ति बाहेकले खास गरिकन वंशज लगायतको नागरिकता पाउनुहुन्न भने रिगिड, र तपाईँले कैयन मुद्दा पनि नागरिकताको विषयलाई लिएर लड्नु पनि भएको छ यो राज्य सरकारसँग। अनि तपाईँ एकाएक किन आजको दिनमा चाहिँ यो विदेशकालाई नागरिकता दिनुपर्छ भनेर खुल्नुभयो एउटा। दोस्रो, त्यस्तो गर्दै गर्दा तपाईँले योभन्दा अगाडि जे आशंका गरेर सरकारले यो गर्नु हुँदैन, खास गरिकन दक्षिणतिर जुन खालको चाहिँ खुला सिमानाका कारणले आवत जावत छ, त्यसले हामीलाई आगामी दिनमा असर पार्छ भन्ने कोण जे थियो तपाईँको, त्यसमा असर पर्दैन फेरि?
होइन, अच्छा के छ भने मैले अहिले पनि के भन्छु भने 1950 का सन्धिको सुविधा लिएर जन्मको आधारबाट यो 63 सालको नागरिकता ऐन, 63 सालको अन्तरिम संविधान र 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिए यिनीहरूले। त्यो एकचोटि छानबिन गर्नुपर्छ। हाम्रो समस्या के भयो भने जोसित बुद्धि छ, जोसित पैसा छ, जोसित क्षमता छ, त्यो ठाउँबाट त्यसलाई चाहिँ विदेशी भनिदिने, अनि त्यसको ठाउँमा हामीहरूले के ल्याउने भने कबाडीवाला ल्याउने, खाली कागज, खाली सिसी, अनि केरावाला, यीवाला, साइकलवाला छन् नि, ती मान्छेको समस्या तिनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ। ती भन्नुहोस् न, तपाईँको 45 लाख चाहन्छन् यिनीहरूले 72 सालको संविधान बमोजिम नागरिकता दिए, अधिकांश मान्छे भारतका दोहोरो छन्, त्यो छानबिन गर्नुपर्छ। ती चाहिँ हाम्रा बोझ हुन्। भोलि यो देश भन्नुहोस् न कुनै कालखण्डमा यो देश स्वतन्त्र नहुने कि कुनै देशमा गाभिने भन्ने जनमत भयो भने ती विदेशमा बस्ने नेपाली जसलाई म दोहोरो नागरिकता दिएर नेपालमा ल्याउनुपर्छ भनेको छु, ती चाहिँ नेपालको पक्षमा भोट हाल्छन्। यो 63 सालको यो गणतान्त्रिक व्यवस्थाले दिएका जुन 40-45 लाख विदेशी छन् नि, यी चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन्। त्यसैले मेरो पहिले बाउ वा आमा होइन, बाउ र आमा हुनुपर्छ दुइटै। यो सानो देश 140 करोड उत्तरमा छ, 140 करोड दक्षिणमा छ, त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी डबल हुन्छौँ। हाम्रो जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% पनि बढ्दैन। हामी समुद्र र लोटा जस्ता छौँ। अब समुद्रको पानी ल्याएर लोटामा हालिदिने कोसिस गर्नुभयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। मैले त्यो बचाउनलाई भन्दैछु। ती जो जसलाई यो 63 सालको नागरिकता ऐनले नागरिकता रद्द गरे नि, ती हाम्रै छोरा नाति भतिजा, तिनीहरूको यो देशको एकीकरण, प्रजातन्त्रीकरण, यो देशको विकासमा उनीहरूको भूमिका छ। हामीहरूले रोजगार नदिएका कारणले, माओवादीले नेपालमा बस्न नदिएका कारणले र राम्रोसँग स्कुल कलेज पढ्न नपाएका कारणले ती शिक्षा आर्जन गर्नलाई गए। ती भनेको के हो भने यो चाहिँ भन्नुहोस् न, गाईबस्तु घरबाट चाहिँ तपाईँको जङ्गलमा चराउन लानुहुन्छ नि, बेलुका त गोठमा आउन दिनु पर्यो नि। चराउन बिहान पठाएका गाईबस्तुलाई बेलुका के भनिदियो भने 72 सालको संविधान र यी गणतान्त्रिकवालाले अब तिमी आउन पाउँदैनौ नेपालमा, तिम्रो यो घर ढोका बन्द भयो, गोठ बन्द भयो, अब तिमी कहाँ जाऊ, जङ्गलमै जाऊ। त्यसैले ती खालका मान्छे चाहिँ हाम्रेका कारणले विदेशीका मान्छे हुन्।
तिनलाई त्यो अब यो त एउटा प्रसङ्गवश जोडिएको विषय, तर अहिले त अब आगामी दिनमा यो कुन रूपमा जाने भन्ने कुराहरू हो, ती पछाडि नै छोडिदिउँ। तत्कालको परिस्थिति हेर्दाखेरि चाहिँ राजा शब्दलाई नै अब प्रतिबन्ध लगाउनु पर्यो, संसदमा आवाज उठाइरहेछन्, यो रेकर्डबाट हटाउनु पर्यो के भन्न थालिसके,
हटाइदियो भने उनीहरूको रेकर्डबाट के मतलब छ? हटाइ जे जे गरे पनि भइगयो नि। उनीहरूले आफ्नो यो व्यवस्था। तर के भने बागमतीमा स्याल करायो, म त डरान घ्याम्पामा छिरो, म त हल्लिएन घ्याम्पा हल्लियो भन्थ्यो अरे। राजाले एक दिन पोखराबाट एयरपोर्ट आउँदा, एयरपोर्टबाट महाराजगञ्ज जाँदा एक दिनका कारण नै यिनीहरूलाई अब 3 महिनालाई पुग्छ होला। यिनीहरूले त तपाईँको चाहिँ पेटमा चाहिँ सुसु गरिसके जस्तो छ, आत्तिसके त नभए यो किन स्यालको यहाँ गर्नु पर्यो?
आत्तिसके थर्के
एउटा नागरिक भएका मान्छेलाई नागरिकले ए राजा आऊ तिमी देश बचाइदेऊ भनेर भने, त्योभन्दा तिमी राम्रो गर न, यो भिड तिम्रातिर आइहाल्ला नि भोलि। सिङ्गापुर जस्तो बनाइदेऊ, सबलाई रोजगार देऊ। अघि मैले भनेको गणेश मानकी छोरीलाई पनि त्यो बाल मन्दिरको 42 रुपियाँ जग्गा खाएकोमा मुद्दा चलाइदेऊ।
होइन। त्यहाँ संसदमा अर्को पनि त प्रश्न उठ्यो नि, यही त्यो जुन जग्गा खाएको भन्नेमा चाहिँ रासोपाका सांसदहरू कता तारकेश्वरतिर काङ्ग्रेसका नेताले सरकारी जग्गा कब्जा गरे भन्न थाले।
बाबुराम राय अब त्यो पनि अमूर्त को हो भन्नुपर्छ नाम। अब यो स्वतन्त्र पार्टीले गणेश मानकी छोरीले खाएको चाहिँ देख्दैन, अनि बाबुराम र माधव नेपालले ललिता निवास खाएको चाहिँ देख्दैन, केपी शर्मा ओलीले गिरिबन्धु खाएको देख्दैन। अब यिनीहरूको पनि के हो, दृष्टिदोष हो कि के हो थाहा छैन। अहिले काङ्ग्रेसलाई अहिले सत्तामा भएर गगन थापाले लगेर मेरो नेतालाई थुनिदियो भन्ने रिस मात्रै पोखेको हो भने थाहा छैन। तर यिनीहरू पनि आफू यिनीहरूले सहकारी ठगेका पैसा चाहिँ के हो त? ती सहकारीको पीडितको पैसा दिलाइदिने काम गर न पहिले। तिम्रा रवि लामिछाने र तिम्रा चाहिँ तपाईँको जीबी राईको उद्योग के हो? सहकारी ठगेकै भरमा जम्मै काम हुने अनि त्यसलाई डाइभर्ट गर्नलाई गर्ने। पहिले तिमीलाई लागेको पोतो छ नि हिलो, त्यो चाहिँ पखाल न, ती जनतालाई न्याय देऊ न। भयो त न्याय भएन। त्यसैले यो बेकार अमूर्त कुरो भन्दैछन् उनीहरू। खायो होला जम्मै, अब खानै आएका कुन कुन ठुलो कुरो भयो त? उसले सहकारी खायो, उसले जग्गा खायो, यी त बराबर हुन्, यी त यही व्यवस्थाका उत्पादन न हुन्। त्यसैले अब जनताले साथ दिने मोडमा मैले देखेँ, युवाले साथ दिए, देश जनता देशभक्त रहेछन्। अहिले भन्नुहोस् त अस्ट्रेलियाबाट त्यहाँ नेपाली विद्यार्थी भएर रू राजा आउनु पर्यो भनेर तपाईँको भिडियो हालेको छ, संसारबाट छ
होइन, संसारभरका मिडियामा अहिले राजाको विषयलाई लिएर बडो चर्चा भयो।
हो। अब किन यो कारण यिनीहरूका कारणले हो नि त। अब त देशै रहन नरहने भयो, नेपाली गएर संसारमा भाँडा मोल्ने पऱ्यो, यहाँका उद्योग कल कारखाना जम्मै बेचेर खाए। अस्ति केपी शर्मा ओलीले एकताल भन्दै हुनुहुन्थ्यो हामीहरूले उपलब्धि ठुल्ठुला गरेका छौँ भने, तर के के उपलब्धि चाहिँ भनेनन्। मैले यसो हिसाब गरेँ, उपलब्धि त 450 बिघा गिरिबन्धुको खाएको कम ठुलो उपलब्धि हो। राजा महाराजाले जोड दिएको गिरी चाहिँ ललिता निवासको 142 रुपैयाँ खाने जग्गा खाने कम सानो उपलब्धि हो। अनि वाइट बडी खाएको उपलब्धि हो, यतिर ओम्नी खाएको उपलब्धि हो। हेर्नुहोस् त कति ठुलो उपलब्धि गरेका छन् यिनीहरूले। अनि सेरा दरबारको पनि उपलब्धि छ, बाबुरामले भनेको क्यान्टनमेन्टको चाहिँ 34 अरब सानो उपलब्धि हो। त्यो बाहेक के उपलब्धि देखाइदेऊ त? एउटा उद्योग खोलेको देखाइदेऊ, एउटा हस्पिटल खोलेको देखाइदेऊ, एउटा चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ ठुलो भवन बनेको देखाइदेऊ। तिम्रा नेता घर बने होलान्, विदेशमा चाहिँ त कम्बोडियामा पैसा राखे होलान्, स्विजरल्यान्डमा पैसा राखे होलान्, ती जम्मै एक एक फिर्ता ल्याउनुपर्छ। त्यसैले जनताले राजाले केही गलत गरेर रहेछ भने त देखियो नि, त्यही त साथ दिएन जनताले। त्यसैले अहिले राजाको तर्फबाट अथवा दरबार तर्फबाट यसलाई एउटा मे बनाऊ, मे अन्तर्गत जम्मै मान्छेलाई एकै ठाउँ समेटौँ, प्रतिस्पर्धा नगरौँ, हरेकलाई अलग अलग जिम्मेवारी दिउँ। जिम्मेवारी दिएपछि पार लाग्छ।
त्यो सोलुसनको बाटो।
त्यसै
तर यहाँ त अहिले अब अघि चर्चा गरियो सदनबाट त्यो शब्दैसँग पनि ठुलो दुश्मनी भयो। माधव नेपाल बरु हामी सुध्रिन्छौँ, राजा त हुँदैन भन्न थालेका छन्।
सुध्रिउन त ल,
प्रचण्ड लाखौँ जनता भन्न थालेका छन्। गगन थापा असन्तुष्टि बढो, ठुला ठुला छानबिन गरौँ।
ल सुध्रिउन त ल। माधव नेपालले ललिता निवास र मा र बाबुरामले खाएको पुलिसलाई समर्पण गर त, ल मलाई मुद्दा चलाइदेऊ। कानुनको त्यो पनि गलत प्रयोग गरेर, सर्वोच्च आयोगको फैसलाको गलत प्रयोग गरेर के एकजना लली के घिमिरे भन्ने छ एकजना भ्रष्ट सचिव मुख्य सचिव भएको मान्छे। अझ कसैले एउटा भन्दै थियो पहिले त्यो डेरामा थियो अरे, अख्तियार गएपछि चाँडा घर बनाए अरे त्यसका नवीन घिमिरे।
ए
एक एक पाता कस्नुपर्छ भोलि यिनीहरूको हिसाब किताब हरेकको आउँछ। त्यसैले म के भन्छु भने जनताले साथ दिएका छन्, इच्छा समस्या 50वटा छन्, ती समस्या समाधान गर्नुपर्छ, त्यसमा विवाद छैन। तर फुटेर होइन, एकले अर्कालाई आरोप लगाएर होइन, र प्रतिस्पर्धा यो मैले मात्रै गरेँ भन्ने देखाउने पनि होइन। आखिर जनताले देखिहाल्छन् नि। राप्रपाले गएर बालेनले 1 लाख रुपियाँ जरिमाना गरेको हतार हतार गएर पैसा देखेर त्यो प्रमाण सिर्जना गरे हुन्छ र त्यसको के अर्थ छ? यो काम गरेर यो व्यवस्था फ्याँकेर यिनीहरूलाई थुनेर जनतालाई तपाईँको राहत देऊ भने त्यसको चाहिँ प्रमाण रहन्छ। तर जम्मै चाहिँ के भने यो जुन चाहिँ उसको प्रतिस्पर्धा मैले गरेँ भन्ने प्रतिस्पर्धा यो गलत काम हो। यसलाई सुधार गर्नुपर्छ, आलोचना गर्नु हुँदैन, सुधार गर्नुपर्छ। कोही कमी कमजोरी हुन सक्छन्, अब विपक्ष विरोधी शक्तिले त्यसलाई पहाड बनाउन सक्छ। त्यसबाट सचेत हुँदै अहिले स्वदेशका विदेशका आम सञ्चार माध्यम, भारतका सञ्चार माध्यम हेर्दाखेरि अब यो व्यवस्था धेरै दिन रहँदैन। अलिकति जनताले साथ दिनुपर्छ, राजाले पनि कसरी साथ लिने भन्नुपर्छ। अमूर्त कुरामा कोही पनि अहिलेको जमानामा अगाडि बढ्दैन।
अब त्यो चाहिँ राजालाई दिइएको सुझाव उनको के छ कस्तो छ थाहा पनि छैन। सरकारले चाहिँ यही तपाईहरूकै गतिविधि बढो भनेर उहाँ निषेधाज्ञा जारी गरिसकेको परिस्थिति छ।
ठिक छ, यो भन्नुहोस् न, निषेधाज्ञा जारी गरेर कर्फ्यू लाएर सत्तामा बस्नु, राजाले भनेका छन् नि त, मैले के त्याग गर्नु पर्यो म गर्छु, तिमीले के भनेर यो व्यवस्था ल्याएको थियौ त्याग गर न अब तिमी भने देखाइदेऊ न त, ल चाइनाको रेल देखाइदेऊ, घर घरमा पुगेको ग्यास देखाइदेऊ, पानी जहाज देखाइदेऊ, भयो त। एउटा कुरा त पुरा गर। जनतालाई ठग्ने चाइनाको रेल चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, स्टेसन त फरकै छैन। अब हेर्नुहोस् त, यस्ता सिल्ली नेता जनता फेरि अहिले पनि यिनीहरूकै पक्षमा कुदिरहेको छ। त्यसैले म त यिनीहरूलाई के भन्छु भने यी राजनीतिक रूपका ठग हुन्। मैले मात्रै भने होइन, उसले ट्रम्पले अमेरिकाले भनिदिइसक्यो ठग। अहिले आज 20-23वटा प्रोग्राम पुरा सदाका लागि बन्द गरिदियो अब अमेरिकाले। यो व्यवस्था फ्याँक्न अमेरिका पनि लागेको छ, भारत पनि लागेको छ, चीन पनि लागेको छ। ठ्याक्कै आजै हेर्नुहोस् है, हिजो बेलुका अमेरिकाको राष्ट्रपति के अरे परराष्ट्र मन्त्री पम्पियोले नेपालका 30-35वटा प्रोजेक्ट समाप्त पारिदियो। अब केबाट तलब खुवाउँछौ, केबाट तिमी झोलैले ठगी खान्छौ? आज त कान्तिपुरमा सविस्तार समाचार छ। भनेपछि यो व्यवस्था फ्याँक्नमा अमेरिका पनि लाग्यो।
होइन, भारतको त अनि फेरि रञ्जित रेको एउटा प्रतिक्रिया आयो नि।
यिनीहरू
रञ्जित रेको प्रतिक्रिया चाहिँ के आयो भनेदेखि कि नेपालमा राज संस्था फर्कनु भारतको हितमा छैन।
यो चाहिँ रञ्जित रे भनेको यो सोनिया गान्धीको पुच्छर। सोनिया गान्धी र सोनिया गान्धी भन्नु न, राहुल गान्धी त्यतिखेर यसमा निर्णयमा थिएनन्। सोनिया गान्धी आफै भारतमा अस्तित्वको लडाइँ लडिराखेकी छन्, उनको कुरो बिक्दैन। उनको कुरो नपुगेपछि रञ्जित रेको कुरो कसले सुन्ने त्यहाँ? रञ्जित रे भने त सोनिया गान्धीको टट्टु हो यो। यहाँबाट सोनिया गान्धीले यो देशमा गणतान्त्रिक व्यवस्था ल्याउनलाई खटाएको चाहिँ तपाईँको राजदूत हो। त्यसले भनेर भारतमा गन्छ। अरू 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 छन् नि त, एकजना चाहिँ जर्नेल छन्, अरू त्यस्ता थुप्रो मान्छे छन् जो मान्छेले के भन्छन् भने राजालाई हटाएर माओवादीलाई ल्याएर जुन नेपालको सत्तामा भारतले राख्यो त्यो ऐतिहासिक सबभन्दा ठुलो भुल हो, जसको परिणाम भारतले चुकाउनुपर्छ। अहिले चुकाउँदैछ नि, राम्रो भयो त। छिमेकीको घरमा आगो लागेपछि आफ्नो घरमा पनि आगो सल्को, मणिपुर एरिया, चटगाउँ एरिया र बोडो प्रभावित एरिया। त्यसैले उसले पनि के बुझ्यो भने अब यसरी नेपाललाई छोड्नु हुँदैन। अमेरिकाले पनि बुझ्यो यसरी विदण्डा गर्नु हुँदैन। शान्तिपूर्ण बसेका देशलाई दिएको पैसा त जम्मै यिनीहरूले ठगेर खाँदा रहेछन्, हरेक प्रोजेक्ट समाप्त पारिदियो, फ्रड भनिदियो।
फ्रड भनिदिए।
अब अमेरिकाले फ्रड भनिदिएपछि भन्नु त यता फ्रड मात्रै होइन, हत्यारा अपराधी जे भने पनि हुन्छ। अहिलेकै राष्ट्रपतिले भन्दैछन् केपी शर्मा ओलीलाई कहाँ लोकतन्त्रका लागि आन्दोलन लडे हो र यो जेल बस्या, ज्यान मारेर बस्या भन्छ। उही राष्ट्रपति छ, उही प्रधानमन्त्री छ, यही राष्ट्रपति हो के चाहिँ प्रचण्ड भने त एकदम निर्मल निवासले पालेको तत्त्व हो भन्थ्यो माओवादी। यिनीहरूले जे भनिदिए पनि हुन्छ नि,
अनि हामीले चाहिँ कतै केही लाइक कमेन्ट सेयर गरौँ भने लगेर
गर्ने बित्तिकै जेल जानिहाल्ने ऐन बन्दैछ। भरो त हेर्नुहोस् त संसदको गाई जात्रा रतेली खेल्ने बाहेक केही पनि छैन। जनतालाई गर न, अघि मैले भनेको केपी शर्मा ओलीलाई थुनौँ, प्रचण्डलाई थुनौँ क्यान्टोनमेन्टमा, माधव नेपाल र बाबुरामलाई गिरी यो उसमा थुनौँ, ललिता निवासमा थुनौँ, सेरा दरबारमै जम्मैलाई कारबाही गरेर देखाइदेऊ न, जनता तिम्रो पक्षमा आइहाल्छ। जम्मै 182वटा बेच्या उद्योग फिर्ता ल्याऊ। अहिले अरू भएका उद्योग पनि बेच्नलाई ऐन पास गर्दैछन्। यो भ्रष्ट अर्थमन्त्री फेरि उद्योग बेचेर पैसा खाने खेलमा यो छ। र यो व्यवस्था चेन्ज भएपछि, यो व्यवस्था गएपछि टोटल उद्योग फिर्ता ल्याउनुपर्छ। बाँसबारी छाला जुत्ता कारखाना, गिरी उज्जैन तपाईँको बिरगुडी कागज कारखाना, त्यसपछि हरिसिद्धि इँटा टाइल कारखाना, जति उद्योग कल कारखाना बेचेका छन् जम्मै फिर्ता ल्याउनुपर्छ। ती बेच्नेलाई जम्मैलाई भ्रष्टाचारमा मुद्दा हाल्नुपर्छ। यो जेलले पुगेन भने बरु टोडीखेलमा ठुलो पर्खाल हाल्ने, जेल त्यहीँ बनाइदिने। 1000 मान्छे नथुनिकन नेपालमा देशको समस्याको समाधान हुँदैन। जनताले राजालाई साथ दिएका छन्, राजा धैर्य गरे, मान्छे मारेनन्, केही गरेको रहेनछ। अब एउटै नेपाली जनताले र राजा बाहेकबाट यो देश चल्दैन है भन्ने यो यही आन्दोलन। त्यसमा पनि युवा मैले सकारात्मक देखेको छु। यसलाई सिटी बजाइदिनुहोस् त। त्यही दिन निर्मल निवास पुगेको बेलाबाट राजालाई उहाँको निवासमा छिराएपछि ल जाऊ चाहिँ बालुवाटार र तपाईँको शीतल निवासमा भने त्यही दिन ठेगान लगाइदिइहाल्थे। 5-6 हजार पुलिसले आएको थियो अरे। अब त्यहाँबाट यहाँ आएर हाम्रो त समाप्त पारिदिने भयो भनेर। एक दिन त्यस्तो दिन पनि आउँछ। ठ्याक्कै मोडल बङ्गलादेशै हो, आउने 47 सालै हो। आवश्यक संशोधन गर्ने, भ्रष्टाचारको ठेगान लाएर शान्ति सुव्यवस्था कायम गरेर 6-8 महिनामा चुनाव गराइदिने, त्यो बाहेक अर्को कुनै विकल्प छैन। र राजाले पनि यत्रो जोखिम उठाइसकेपछि योजनाबद्ध रूपमा जानुपर्छ है। यसरी केटाकेटी खेल, हिजो 58-59 सालमा पनि केटाकेटी खेलले बिगारो, अब पनि उहाँले फेरि केटाकेटी खेल खेले छ भने यो चाहिँ उहाँलाई पनि प्रत्युत्पादक हुन्छ, हामी नेपाली जनतालाई पनि प्रतिबाधक हुन्छ, त्यसपछि देशै रहने र नरहनेमा पोजिसनमा पुग्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।